पठाइभरि बिचरा चोर। त्यसलाई त साह्रै दुःख देखियो। बिचरालाई एक एक दिन त माइत पठाए हुन्थ्यो नि, कति रहर थियो होला उसलाई पनि तिजमा दर खानुलाई।
त्यति नि।
बस्नुहोस्।
आमाले कति बेला चाह खानुहुन्छ, के खानुहुन्छ, यत्रो भइसक्यो, यत्रो वर्ष भइसक्यो बिहे गरेर आजसम्म यिनलाई थाहा छैन। चाह खाने बेला भइसक्यो। म त हैरान परिसकेँ बुहारीलाई बोलाउँदा बोलाउँदा टाउको दुखेर मर्ने बेला भयो। अहिलेसम्म छैन चाह छैन, कहाँ गइन् गइन्। बोलाए त कहाँ? तँलाई थाहा छैन म 2 बजी टाइममा चाह खान्छु भन्ने कुरो? छिटो गएर चाह पकाएर ल्याऊ। के गर्नु अब दुखी गरिबकी छोरी बिहे गरेर ल्याइएछ, धेरै कराउँ भने पनि अब दुःख मान्छन् कि भन्ने छ, भन्नु पर्ने त केही छैन। यत्रो वर्ष भइसक्यो बिहे गरेर ल्याएको, अझैसम्म सासूले के खान्छ, कसो खान्छ, कुन टाइममा खान्छ, ती सब जान्दैन। अनि कराउनु पनि के भन्नु, केही भनिसक्नु छैन। अब म त हैरान परिसकेँ। अब छोरालाई के भन्नु भने उसले आइटीतिरै लाग्दछ, आफ्नो आफ्नो गर्दछ। अनि आमा त यता नहुन्थ्यो कि पो भयो, अहिलेसम्म चा ल्याएकी छैन, देख्नु पो यत्र बेर भइसक्यो। यत्रो बेला लागेको चा पकाउनु
मलाई एउटा कुरा भनौँ भनौँ लाग्यो आमा।
के कुरा हो?
के अरे भनौँ कि नभनौँ है?
अब भन्नै आँटे के होस् भने भनिहाल के रहेछ,
सुन्नु न, पल्ला गरे साइली पनि तिजमा दरखाना जाने अरे, उता मासतिर गरे माल दिदी पनि जानुहुन्छ अरे। हेर्नु न, म पनि जाउँ कि भनेर नि बाबा आमाले बोलाउँदै हुनुहुन्थ्यो, आइज है छोरी दरखाना दादालाई पठाइदेऊ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भनेर सोधेँ कि नि आमा तपाईँलाई।
के भनिस् अरे? त माइत जाने अरे? होइन, त माइत चाहिँ किन जानु पर्यो? तँलाई के यो घरमा यत्रो आलिसान बङ्गलामा तँलाई बिहानै बेलुका दर पकाए जस्तो छ, अझै पनि त माइत जाने कुरा गर्छस्? त माइत जानु पर्दैन।
त्यसो नभन्नु न आमा, मलाई पनि त जान मन लाग्छ। घरतिर माल दिदी पनि जानुहुन्छ भनिदिइरहनु भएको छ, म चाहिँ के नजानु आमा?
मैले एखे भने त जानु पर्दैन, मैले भनेको वचन काट्ने होइन, अरू धेरै बोल्ने पनि होइन, जानु पर्दैन घर।
किन आमा, किन?
होइन, भोलि तेरा नन्दा आमाजु तिजमा दरखाना यहाँ कसले पकाएर खुवाउने?
सबैका चेलीहरू पनि त माइत आउँछन्, सबैका चेलीहरू पनि त माइत आउँछन्, के म चाहिँ नजानु? मेरा पनि त बाबाहरूले पर्खिरहनु भएको छ, आइज है छोरी तिजमा दर खाना भन्नुभएको छ, अनि म चाहिँ के नजानु आमा?
होइन, तेरा बाबुआमाले तँलाई के दिन सक्छन् भन् त? यहाँ आउँछन्, न एउटा ढङ्गको कपडा लगाउँछ, न एउटा बोल्ने ढङ्ग छ, अनि त त्यो घरमा के खान जान्छ दर खान?
त्यस्तो नभन्नु आमा, त्यस्तो नभन्नु आमा। मेरो आमाहरू जति दुखी भए तापनि माइत भनेको माइत हुन्छ नि आमा, त्यस्तो नभन्नु होला।
बाबा धेर नाटक नदेखा रोर।
नाटक होइन आमा, सत्य कुरा भन्दैछु। जति नै दुःखी भए तापनि के दुःखीका घरमा चाहिँ तिज लाग्दैन आमा? कर लाग्दैन? के भन्नुहुन्छ आमा मलाई? त्यस्तो नभन्नु, के धनीका घरमा मात्रै तिज लाग्छ, दुःखीका घरमा चाहिँ लाग्दैन आमा? कस्तो कुरा गर्नुभएको, मलाई पनि मन लाग्छ नि आमा।
त जान्न भनेपछि त जान्न, त आफू जान्न, तर यसपालि जान्न।
आमा त्यसो नभन्नु न आमा, हेर्नु न, म तपाईँले भन्नुभयो नि यत्रो महलमा चाहिँ के जानुपर्छ भनेर, त्यसो हुन्न नि आमा। जति नै गरिब भए तापनि नि तिज घरमा चाहिँ तिज लाग्दैन। बिचरा जन्माएर हुर्काएर ठुलो पारेको छोरीलाई कति कुरिरहनु भएको छ होला आमा बाबाले। मलाई चाहिँ जान मन लाग्दैन आमा, भन्नुहोस् न।
धेरै नरौँ न। मैले एकखेप जान्न भनेपछि म मेरो कुरो तँलाई थाहा छैन अहिलेसम्म, मेरो वचन मेरो बोलीको कुरो तँलाई थाहा छैन आजसम्म। एकखेप हुँदैन भनेपछि हुँदैन। र त जति नै रो जति नै करा, यो पालि त तिजमा जान्छ। तेरो तिज यही घरमा बिहान बेलुका भएको छ। अरू तेरा माइतीले तँलाई ठिक गाडीमा चढाएर मान्छे मात्रै पठाएको छ, न एउटा ढङ्गको तिजमा साडी दिन सक्छ, न तेरा घरमा माइतीमा के गुन्द्रुकको झोल खान जान्छस् त।
बस आमा बस, तपाईँलाई मैले कति सम्मान गरेकी थिएँ, मैले कति माया गरेकी थिएँ तपाईँलाई, तर आज कस्तो कुरा गर्नुभयो। सोच्नुहोस्, तपाईँ पनि एउटी नारी हो, म पनि त नारी हो। तपाईँको पनि त माइतीले कुनै दिन गाडीमा आएको देखिनँ मैले। हेर्नुहोस् आमा, मैले आज तपाईँलाई औँलो ठहराउन बाध्य भएकी छु, किनभने नि तपाईँका पनि त आमा बाउ साह्रै दुखी हुनुहुन्थ्यो। आज यस्तो महलमा परेर तपाईँ के त्यस्तो घमण्ड, त्यसो नभन्नुहोस् आमा, तपाईँ पनि नारी हो, म पनि त नारी हो आमा।
ए छोरी आइपुगिस् त।
वाह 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 वाह,
तपाईँ माइत जानु भएन? आमा, तपाईँले भाउजूलाई किन माइत नपठाउनु भएको?
तिनीहरू तिजमा दर्खाना आउँदैछ
हामी जसरी आयौँ त्यसरी भाउजूलाई पनि त पठाउनु पर्छ।
अनि खाना पकाएर कि कसले खुवाउँछ?
हामी खाइहाल्छौँ नि, हामीलाई जसरी माइत आउनु मन लाग्यो त्यसरी भाउजूलाई पनि त माइत जान मन लाग्छ। तपाईँ कस्तो नबुझ्ने हुनुभएको आमा? भाउजूलाई माइत पठाइदिनुहोस्।
अघि पछि गइ त रहेकी छे नि हौ छोरी।
त्यसो नभन्नुहोस्।
अब यो पालि गइन त के के भयो त?
होइन नि, त्यसो नभन्नुहोस् आमा। हामीहरू जाँदाखेरि भाउजूलाई पनि त जान मन लाग्छ। हामीहरू जसरी आउँछौँ त्यसरी भाउजूलाई पनि जान मन लाग्छ। अब किन जिद नगर्नु आफूलाई, पठाइदिनुहोस् माइत भाउजूलाई।
म जान्न आमा, म जान्न। तपाईँका पनि छोरीहरू आउँदा कस्तो हर्षले हेर्नुभयो हेर्नु त, छोरी भनेर भन्नुभयो। त्यसै गरी मलाई पनि त आमाहरूले कस्तो पर्खिरहनु भएको छ होला, कतिखेर मेरो छोरी आउँछ भनेर। तर आज अहिले आफ्नो छोरी आउँदा यस्तो गर्नुहुन्छ, मलाई यस्तो गर्नुभएको, सोच्नुहोस् अलिकति। के भन्नुहोस् न आमा, तपाईँ जान नजानु त।
आमा पठाइदिनु त भाउजूलाई, जिद नगर्नु आफू। तपाईँको पहिलेदेखिको जिद त्यही हो, पठाइदिनु भनेको सिक्नु भएन, छोरीले भनेको कुरा पनि मान्नुहुन्न।
अब के गर्नु त? म पनि यो सम्पत्तिलाई पोलिएर नि पहिले गरिबकी छोरी हुँ भन्ने कुरो मैले बिर्सिएकी रहेछु। मलाई अहङ्कारले भरिएकी रहेछु। अनि मेरो पहिलेको दुःखको कुरो मैले बिर्सिएर मेरा आमा बाउ कुन परिस्थितिमा थिए, म कस्तो परिस्थितिमा हुर्किएकी भन्ने कुरो मैले बिर्सिएकी रहेछु। यो सम्पत्तिले मान्छेलाई पोल्दो रहेछ। र आज बुहारीले मलाई, मैले सोचेँ होला मलाई बुहारीले मुखमुखै लागिन् भनेर, तर उनले मलाई आँखा देखाइदिन आज कि म पुरा अहङ्कारमा म डुबेकी रहेछु, तर बुहारीले आज मलाई मेरो आँखा उघार्दिन् र बुहारी मलाई माफ गरिदेऊ बुहारी। मेरी छोरी जस्तै मेरी बुहारी पनि त्यस्तै हुन् र त्यस्तै आमा बाबु बाटो हेरेर बसिरहेका हुन्। तिमी भोलि नि आजै खुद्द तिम्रो बाबालाई दाजुभाइलाई फोन गरेर लिन आऊ र तिमी पनि माइत जाऊ बुहारी। मैले
तपाईँ अवश्य निश्चय तपाईँ पनि माइत जानुहुनेछ।
आजदेखिबाट मेरा छोरी छोरी भए र मेरी बुहारी पनि मेरी छोरी हुन्, कसैकी छोरी हुन्, मेरी पनि छोरी हुन् र मेरी छोरी पनि छोरी हुन्। र सबैले बुहारीहरूलाई कहिले पनि अर्को नजरले नहेर्नु होला, किनभने आफ्नै छोरीलाई पनि अर्कोको घरमा कसैले त्यस्तै खालको व्यवहार गर्यो भने हामीहरूलाई कस्तो मन दुख्छ र हामीले पनि बुहारीहरूलाई त्यही हिसाबले हेर्नुपर्छ। उहाँहरूका पनि बाबुआमा हुनुहुन्छ, चाहे गरिब हुन् चाहे धनी हुन्, तर तिज चाड भनेको सबैको लागि एउटै हो र यो कुरा हामी सबै नारी जातिले जान्नु पर्दछ। र यति नै हामीहरूको यो छोटो तिजको झलक समाप्त गर्यौँ।
जय गोर्खा।